हाम्रो हिँडाइ सुरु भयो है। बर्थडे गर्ल यहाँ भेटियो बाटोमा, हामी हिँड्दा हिँड्दै। कस्तो
ज्वाइँहरूलाई भेटेर अलिक टाइम पास भयो भन्जी।
हिँड्दा कस्तो लाग्दैछ?
एकदम ओके।
नानीलाई टोटोमा चढाइदिएको मैले, अब निस्केको म।
सो गाइज, अहिले म आएको छु साथीहरूसँग घुम्नुको लागि भुटान। हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। नानीको भोलिदेखि स्कुल छ, त्यही भएर म नानीलाई आज लिएर जाँदैछु गोरुबथान।
अस्ति बेलुकाको हावापानीले रुखहरू लडाएर घरहरू बिगाडेर हो, पुलहरू भत्काएर बिजोग गरेको छ नि गाइज हाम्रो यता।
लु हामीलाई यहीँ रोकियो धरनीपुरसम्म, अब हामीलाई लुक्सान मोडसम्म हिँड्दै जानुपर्ने अरे।
लु यहाँसम्म मात्रै अरे गाइज हो। नानी यहाँदेखि हिँड्दै जानुपर्छ अरे। हाम्रो हिँडाइ सुरु भयो है। म बाटो हिँड्नु छ अब हो, त्यहाँ अगाडिको पुल पार गरेपछि मात्रै अर्को पाउँछ। बर्थडे गर्ल यहाँ भेटियो बाटोमा, हामी हिँड्दा हिँड्दै। प्रगति आइ भन्दैन प्रगति, आज बर्थडे गर्ल आज कहाँ जाँदैछ तिमी? लुक्सान गएको कि गोरुबथान? लुक्सान राँगामाटी गएको? ओ my God, हिँड्दा हिँड्नु कस्तो मजा आउँदैछ है? हिँड्नु मजा आउँदैछ, मजा आउँदैछ। My God, यहाँ माइजूलाई हामीले भेटेको बाटोमा। कस्तो
ज्वाइँहरूलाई भेटेर अलिक टाइम पास भयो भन्जी।
हिँड्दा कस्तो लाग्दैछ?
एकदम ओके।
ओके पो लाग्यो? यहाँ खुट्टा दुखेर दिमाग खराब भइरहेछ। यहाँ त टेन्ट क्याम्पहरू पो लगाउँदैछ त। यहाँसम्म चाहिँ हिँड्नुपर्ने, त्यसको बादमा चाहिँ उता चाहिँ टोटोमा जानुपर्ने। यसमा पनि ममता ब्यानर्जीले आफ्नो ब्यानर छोडेन नि, भगवान् लगाइहालेछ ब्यानर। यस्तो बिजोग भएर हिँड्नु पर्दैछ हो। ममता ब्यानर्जी के एकछिन पक्र न।
ए गरौँ भयो छोरीलाई पनि।
काली खोला पुल यहाँ अब रिपेयरिङको काम हुँदैछ। यत्रो सानो खोलाले ठुलो भएर चाहिँ बिगारेको हो यो यत्रो पुललाई। यहाँ भत्काएको रहेछ नि त, मजाले बगाएछ यहाँको पार्ट। हेर्नुहोस् त, यहाँ चाहिँ भत्काएछ नि त मजाले। ब्याग बोकेर हिँडाइ हुँदैछ हो। रोड पार गरियो, अब उहाँदेखिको चाहिँ अर्को टोटोहरू पक्रेर जानुपर्छ होला। के कहाँ जानु? यहाँ बर्थडे गर्लको आज खतरा हिँडाइ भयो आज। कस्तो लाग्दैछ प्रगति? आज के पकवान पकाउने हो घरमा? मासु। म हामीलाई बोलाउने कि नबोलाउने? नबोलाउने? के भयो त अन्त, ढुङ्गा सुङ्गा सब उडाउने। यहाँ दिदीबहिनी हिँड्दैछ।
Thank God यहाँ भाइलाई भेटायो लुक्सान मोडसम्म जानुलाई।
फाइनली पुग्यौँ हामी लुक्सान मोड। पर्खेर बसिराख्नु भएको रहेछ। ल thank you भाइ, नमस्ते बहिनी।
जानुभएको?
आइपुग्यो नानी पनि, गाडी चढियो।
यो बसमा चाहिँ हामीलाई जानु छ डामडिमसम्म, डामडिमदेखिको फेरि अर्को गाडीमा जानु छ गोरुबथानसम्म। अनि गोरुबथान पुगेर मलाई त्यहाँनिर सोमबारे बजारबाट सौदा गर्नु छ, त्यसपछि मलाई फर्किनु पनि छ फेरि घरमा वापस हो, किनकि मलाई भुटान जानु छ साथीहरूसँग घुम्नुको लागि।
हामी हिँड्दै गएको के किन मम्मी टोटोमा जानुभयो।
रुममा सबै सामानहरू राखेर चाहिँ नानी र म सौदा गर्नुको लागि आएको छु सोमबारे बजार। लुगाई सौदा त भइहाल्यो मेरो, बेसी पनि थिएन होइन। अब यहाँबाट निक्लेर चाहिँ नानीलाई टोटोमा पठाइदिन्छु रुममा, अनि म चाहिँ निस्किन्छु घरको लागि।
नानीलाई टोटोमा चढाइदिएको मैले, अब निस्केको म।
सो गाइज, अहिले म आएको छु साथीहरूसँग घुम्नुको लागि भुटान। एक्चुअली हाम्रो गाउँ भुटान छेउमै छ। सो हामी त्यही भएर यहाँ यसो रेस्टुरेन्टमा टाइम पास गर्नुको लागि हामी आएको छौँ। अहिले साथीहरू यहाँ एन्ट्री गर्दैछ। एन्ट्री गरेपछि चाहिँ हामी भित्र जाने हो रेस्टुरेन्टमा। रेस्टुरेन्टमा हामी गएको थियौँ, त्यहाँनिर बन्द थियो, त्यही भएर चाहिँ हामी क्यारोकेमा आयौँ। अनि क्यारोकेमा आएपछि मलाई फेरि गाना गाउनु पुरा मनपर्छ, त्यही भएर मैले गाना गाउन थालेँ त्यहाँनिर बसेर हो। त्यहाँनिर बेसी क्राउड पनि थिएन अनि मैले गाना गाएर सबैलाई इन्टरटेन गरेँ त्यहाँ।
तिम्रो न्यानो औँलाको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फलिफुलिरहोस्। मन त छैन तिमीबाट टाढा हुन, दिवस अनौठो तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु भनी। हेर मलाई समायो हात, नछिटो सानो दरिलो साथ, लेख्नेले हाम्रो यो सम्बन्ध बस्न छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, धन्यले भनोस् गरोस् हाम्रो कुरा। पागल है तोरे बादल, बादल है तेरे बरसे बरसे भीगे आज रात। पहले भी मैं तुमसे मिला हूँ, पहली दफा ही मिलके लगा, तूने छुआ जख्मों को मेरे, मरहम मरहम दिल पे लगा।
वाह।